तिमी बजारमा हामी त धुमधामसँग गर्ने सोचेको थियौँ। किन भन्दाखेरि त्यहाँ बहुत श्रमिकहरू छ, त्यहाँनिर टी गार्डन छ। टी गार्डनमा त्यही चियाको बुट्टामा हुर्केको चियाको बुट्टा उखलिएर चियापत्तीसँग हुर्केको परिवारहरू त्यहाँनिर छ। तर आज सरकारले त्यो चाहिँ चियापत्ती उखलेकै छ, उखलेर चाहिँ त्यहाँ चाहिँ टुरिज्म। आज तिमीमा किन टुरिज्म छ भनेदेखि चियापत्तीको कारणले टुरिज्म छ। त्यही चाहिँ चियाको बोटहरू आज उखाल्ने कामहरू गर्दैछ सरकारले। आज त्यहाँनिर भएको कुरालाई बाहिरको कम्पनी, बाहिरको मान्छेलाई त्यहाँनिर चाहिँ आज टुरिज्मबाट पैसा कमाउने अवसर दिइरहेको छ। त्यो कुराहरू हामी बुझौँ, जानकारी लियौँ, सारा सिक्किमको मान्छे त्यहाँ भेला हौँ भनेको थियौँ। तर आज उहाँले फेरि निर्णय गर्यो ब्लड डोनेसन क्याम्प। अघि यहाँनिर भन्नुभयो हाम्रो आरबीज्यूले ब्लड डोनेसन क्याम्प। अनि सरकारको ब्लड डोनेसन क्याम्प त अस्ति हामीले सिङताममै चाल पायौँ। ब्लड डोनेसन क्याम्प के खालको हुन्छ उहाँहरूको हो? अनि त्यस कारणले गर्दाखेरि यो पालि चाहिँ पक्कै ब्लड डोनेसन होस् भनेर ठिकै छ, ब्लड डोनेसन गरोस्, हामी यता हो भन्यो। हामीले त्यहाँनिर जाने भने आज ब्लड डोनेसन त उताबाट होइन, हाम्रो मान्छे घरमा गराउँथ्यो। अब त्यस्तो सरकार, त्यस कारणले गर्दाखेरि अब कहीँ हुँदै होला, अहिले ब्लड डोनेसन क्याम्प चल्दै होला, त्यहाँ क्षेत्र विधायकको निर्देशनमा हुने भनेर हामीलाई पर्मिसन दिएन। त्यो पनि राम्रो कुरा हो, मान्छे कसैको ज्यान बाँच्छ, ब्लड दिनु राम्रो कुरा हो। र यसरी अब ब्लड डोनेसन क्याम्प अहिले नयाँ कुरा निकालेको छ है। र अब त्यहाँनिर हामीले मनाउन सकेनौँ, यहाँ छौँ। र अब यो कुराहरू छ र हाम्रो पार्टी आज पार्टीले मनाउनुको उद्देश्य, हाम्रो पार्टीको लिडर्सहरूले तपाईँले बुझ्नुपर्ने कुराहरू यसमा है, हामी पार्टी गम्भीर हुनुपर्नेछ। र यसमा हामीले पार्टीले श्रमिकहरूलाई मान सम्मान दिनुपर्नेछ। हाम्रो पार्टीको, हाम्रो सरकारमा सबभन्दा ज्यादा जति ज्यादा श्रम गर्ने व्यक्तिहरू हुन्छ, मेहनत गर्छ, त्यति नै त्यो देश उँभो जान्छ, त्यो देशले त्यतिकै उन्नति गर्छ। र हामी त्यस्तो इन्भाइरोमेन्ट हामी बनाउन चाहन्छौँ। प्रत्येक श्रमिकहरूले पनि, प्रत्येक वर्कर्सहरूले पनि उसको सपनाको जीवन जिउन सकोस्, उसले चाहेको जीवन जिउन सकोस्, त्यस्तो व्यवस्था बनिनुपर्छ भनेर बनिएको पार्टी हो। यसै कारणले गर्दाखेरि हामी सबैजना लागेर यो पार्टीलाई मजबुत बनाऊ, यो पार्टीलाई अगाडि बढाऊ भन्ने तपाईँलाई म बिन्ती गर्न चाहन्छु।